इलामको फाक्फोक्थुम गाउँपालिकाले आफ्नो पालिकालाई सुखी र समृद्ध बनाउनका लागि हाल विशेष गरी कृषि, स्वास्थ्य, शिक्षा, सडक र भौतिक पूर्वाधार जस्ता पक्षहरूमा जोड दिइरहेको बताउनुहुन्छ फाक्फोक्थुम गाउँपालिका अध्यक्ष दिपेन्द्र खनाल।
धन्यवाद। म दिपेन्द्र खनाल, फाक्फोक्थुम गाउँपालिका अध्यक्ष। अहिले फाक्फोक्थुम गाउँपालिकामा यो चालु आर्थिक वर्षमा हामीले विशेषतः अलिक बढी पूर्वाधारका योजनाहरूलाई अलिक बढी प्राथमिकताका साथ अगाडि बढाएर काम गरिरहेका छौँ। गाउँपालिकाको स्वाभाविक रूपमा यो पहाडको गाउँपालिका हो, आन्तरिक स्रोत हाम्रो अत्यन्तै कम, 80 लाख हाराहारी मात्रै भएको कारणले गर्दाखेरि सङ्घ र प्रदेशले दिने विभिन्न शीर्षकका बजेटहरू नै गाउँपालिकाको प्रमुख स्रोत हो। सँगसँगै हामीले चाहिँ त्यो स्रोतसँगै हामीले अन्य विषयगत कार्यालयहरू मार्फत काम गर्ने गरी सङ्घ र प्रदेश सरकारसँग समन्वय गरेर अलिक बढी पूर्वाधारसँग सम्बन्धित कामहरू गरिरहेका छौँ। अहिले चाहिँ फाक्फोक्थुम गाउँपालिकाले रविबाट गाउँपालिका केन्द्र आमचोक आउने बाटोको स्तर उन्नतिको काम गरिरहेको छ। त्यसै गरेर चाहिँ सङ्घीय सरकारको साझेदारीमा लुम्देको ठाडो बाटो 5 नम्बर वार्डको पनि हामीले चाहिँ काम गरिरहेका छौँ। त्यो स्तर उन्नतिको, यो आमचोक बजारको नाली व्यवस्थापनको काम भइरहेको छ। त्यसै गरेर यहाँ जिल्ला गाउँपालिका केन्द्रबाट जिल्ला सदरमुकाम जाने बाटो जो चाहिँ 12 महिना गाडी कुद्ने अवस्थाको थिएन। अहिले हामीले दुःख सुख बर्खा कुद्ने बनाएका छौँ, तर बिचमा रहेको फाको खोलामा चाहिँ ले चाहिँ बर्खा समयमा ठुलो समस्या आउने भएकाले अहिले त्यहाँ चाहिँ गाउँपालिकाले चाहिँ त्यहाँ एउटा ट्रस्ट ब्रिज बनाउँदै गरेको अवस्था छ र पुल बनिँदैछ। त्यसै गरेर दोकान डाँडा एकातर्फ हाम्रो 7 नम्बर वार्ड पर्छ। त्यो दोकान डाँडा बजार क्षेत्रको चाहिँ बजार क्षेत्रमा पनि नाली लगायतको कामको निकै ठुलो समस्या छ। त्यहाँ पनि 1.5-2 करोड लगानीको चाहिँ अहिले नालीहरू बनिने क्रम भइरहेको छ र अन्य क्षेत्रका पनि बाटोहरूको ग्रेड सुधार गर्नेदेखि लिएर यसको चाहिँ स्तर उन्नति गर्ने कामहरू हामी गरिरहेका छौँ। त्यसै गरेर हाम्रो चाहिँ पालिकाको नागरिकहरूको प्रमुख आम्दानीको स्रोत भनेको कृषि र पशुपालन भएको कारणले गर्दा हामीले अलिक बढी त्यसलाई केन्द्रित गरेका छौँ। अहिले प्रदेश सरकारसँगको साझेदारी, प्रदेश सरकारलाई हामीले नै अनुरोध गरे पछाडि अहिले चाहिँ खोरेत मुक्त बनाउने गरेको चाहिँ खोरेत मुक्त अभियान प्रदेश सरकारबाट सञ्चालन भएको छ। यसमा अरू इलामका चाहिँ देउबाई नगरपालिका, इलाम नगरपालिका चाहिँ प्रदेशले नै बजेट राखेर गरेको छ, तर यहाँ चाहिँ हामीलाई खोप मात्रै उसले उपलब्ध गराउने, अरू सम्पूर्ण कार्यक्रम चाहिँ पालिकाले आफ्नो लगानीमा गरेर चाहिँ यो खोरेत उन्मूलनको अभियानको काम हामी सञ्चालन गरिरहेका छौँ। त्यसै गरेर चाहिँ गोठ सुधार गर्ने काम भइरहेको छ। त्यसै गरेर अन्य विषयहरू चाहिँ पशुपालन सम्बन्धी डेरी सुधारका विषय चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ। अलैँची निकै धेरै अलैँचीका लागि चाहिँ प्रख्यात क्षेत्र हो यो विगतकै समयदेखि, त्यसले गर्दा हामीले अलैँची पकेट, त्यसै गरेर सब्जी पकेटको कार्यक्रमहरू सञ्चालन गरेका छौँ। सँगसँगै कृषि क्षेत्रलाई अलि चाहिँ व्यवस्थित बनाउनका लागि चाहिँ गाउँपालिकाले साना सिँचाइ परियोजनासँगको साझेदारीमा अहिले 8 करोड 51 लाख बराबरीको चाहिँ साना सिँचाइका चाहिँ पुनर्निर्माण, सिँचाइ आयोजनाहरू पुनर्निर्माणका कामहरू गरिरहेका छौँ भने सङ्घ प्रदेशको चाहिँ साझेदारीमा चाहिँ र चाहिँ सङ्घ प्रदेशसँगको चाहिँ समन्वयमा अन्य सिँचाइका आयोजनाहरू पनि चाहिँ त्यो हिसाबले हेर्ने भने अहिले चाहिँ सडक र चाहिँ पुलको सन्दर्भमा झन्डै यो आर्थिक वर्षमा 15 15.5 करोडको ठेक्काहरू लागेर काम भइरहेको छ। त्यसै गरेर चाहिँ सिँचाइको क्षेत्रमा हामीले साना सिँचाइसँग मिलेर गाउँपालिकाले गरेको 8.5 करोड र चाहिँ सङ्घीय सरकार प्रदेश सरकारसँग जोडेर गर्ने भने झन्डै त्यसमा नै 12-14 करोड हाराहारीको चाहिँ पूर्वाधारका कामहरू भइरहेका छन्। र अन्य अब चाहिँ हाम्रो गाउँपालिकाको आफ्नो स्थायी भवन पनि नभएको कारणले गर्दाखेरि हामीले यही अस्थायी हिसाबका भवनबाट चाहिँ सेवा प्रवाह गरिराख्नु परेको छ। अहिले चाहिँ यो क्षेत्रमा पशुपालनको सम्भावना अत्यधिक राम्रो भएका कारणले गर्दा पशु अस्पताल छुट्टै यहाँ आवश्यकता हामीले महसुस गरेर अहिले त्यसको भौतिक संरचनाका प्रक्रियाका कामहरू भइरहेका छन्। त्यसै गरेर स्वास्थ्य क्षेत्रमा पनि त्यही छ, हाम्रो चाहिँ 1500 अस्पताल चाहिँ निर्माणको चरणमा रहेको छ। हामी आइकन हामीले ठेक्का लगाएका थियौँ र अहिले त्यो निर्माणाधीन अवस्थामा रहेको छ। अन्य स्वास्थ्य संस्थाहरूबाट गुणस्तरीय स्वास्थ्य सेवा कसरी दिन सकिन्छ नागरिकलाई भन्ने विषय, शिक्षालाई चाहिँ गुणस्तरीय बनाउन के गर्न सकिन्छ भन्ने यिनी विषयहरूमा हामी चाहिँ अहिले काम गरिरहेका छौँ।